मिति टुङ्गो नलाग्दै नेपाली कांग्रेसमा 15औं महाधिवेशनको रौनक छाइसकेको छ। नेतृत्व हात पार्न नेताहरूको दौडधुप पनि चलिरहेको छ। अहिलेसम्मको अवस्था हेर्दा कांग्रेसको नेतृत्व दौडमा तीन समूह देखिएका छन्। एउटा संस्थापन समूह जसको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिरहेका छन्। यो समूहबाट सभापतिका आकांक्षी पनि धेरै छन्। संस्थापन बाहेक पनि दुईवटा समूह नेतृत्व दौडमा प्रष्ट देखिएका छन्। अघिल्लो महाधिवेशनमा एउटै समूहमा रहेका डाक्टर शेखर कोइराला र गगन थापा आउँदो 15औं महाधिवेशनमा अलग अलग समूह बनाएर प्रतिस्पर्धामा उत्रिने सङ्केत देखिएको छ। शेखर र गगन सभापतिको उम्मेद्वारकै रूपमा अभियान चलाइरहेका छन्। संस्थापन समूहबाट को उम्मेद्वार बन्छ भन्ने टुङ्गो छैन। सो समूहका करिब एक दर्जन नेता सभापति पदकै आकांक्षी छन्। यस्तो अवस्थामा कसैलाई सभापति देउबाको आशीर्वाद चाहिएको छ भने कसैलाई कार्यकर्तामा पहुँच विस्तार गर्नु छ, कसैलाई कार्यकर्ताको पहुँचमा पुग्दै गरेको नेताहरूलाई रोक्न सभापतिबाट आदेश चाहिएको छ। सोही अनुसार नेताहरूले आआफ्नो सक्रियता देखाएका छन्। 14औं महाधिवेशनको अन्तिम दिनबाट 15औं महाधिवेशनको तयारीमा लागेका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला अहिले देश दौडाहामा छन्। उनी कर्णाली र लुम्बिनी प्रदेशसँगै सुदूरपश्चिमका केही जिल्लाहरूमा पुगिसकेका छन्। आइतबार कोइराला बाँकेमा छन्। सुदूरपश्चिमका जिल्ला सभापतिहरूको भेला सकेका कोइरालाले आफ्नो गृह प्रदेश कोशीमा पालिका सभापतिहरूको प्रशिक्षण समेत गरिसकेका छन्। महामन्त्री गगन थापाले मुख खोलेर 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने त भनेका छैनन्, तर निकटहरूसँगको सल्लाहमा नेतृत्वकै लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। त्यसैले शेखर गगन समूह अलग हुने देखिएको छ। यसैले पनि शेखरले एकल प्रयासमा भए पनि कार्यकर्तामाझ पुग्ने र आफू भए पनि उम्मेद्वार बन्ने सन्देश दिइरहेका छन्। केही दिन अघि सुर्खेतको वीरेन्द्रनगरमा नेपाली काङ्ग्रेसको पूर्व आप्रवासी समन्वय विभागको जिल्ला सम्मेलनमा उनी पुग्दा स्वागतको तामझाम देखिएको थियो। सो क्रममा कर्णालीका 10वटै जिल्लाका नेताहरूले कोइरालासँग अलग अलग भेटेर आफ्ना कुरा राखेका थिए। जिल्लाबाट कार्यकर्ता जोड्ने रणनीति लिएका शेखरका लागि सम्मेलन एउटा माध्यम बनेको थियो। 14औं महाधिवेशनमा पनि केन्द्रीय सदस्यबाट सिधै सभापतिमा उम्मेद्वार दिएका उनले 63 जिल्ला घुमेर नयाँ गुटमा जग हाल्ने काम गरेका थिए। पार्टीमा महामन्त्रीको भूमिकाले संस्थागत रूपमा काम गर्न पाएका छन् गगन थापाले। मेची महाकाली बृहत अभियानको अवधारणा 2080 सालमै ल्याए पनि नेता कार्यकर्ताको पृष्ठपोषणबाट पछि हटेका थिए। सो अभियान नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले गरिसकेपछि थापा केही समय पछि हटेका थिए। 2080मा महामन्त्री थापाले मेची पुलबाट मेची महाकाली संवाद यात्रा समुदायमा काङ्ग्रेस अन्तर्गत लिएर गएका थिए। हाल उनी लुम्बिनी र कर्णाली प्रदेशका सल्यान, रोल्पा, प्युठान जिल्ला सम्मेलनमा व्यस्त छन्। उनलाई पनि कार्यकर्ताले तामझामका साथ स्वागत गरेका छन्। संस्थापन इतर समूहका गतिविधिले सो समूहका नेता बलियो हुने सम्भावना भएकाले संस्थापन समूहका नेताहरूले सभापतिलाई पार्टी बलियो बनाउनु पर्ने कुरा राखेका छन्। मुखमा आउने लागेको प्रधानमन्त्री पद र विधान अनुसार अब हुन नपाउने सभापति भएकाले देउबाले अहिले नै एक्सन लिन चाहेका छैनन्। यस्तोमा संस्थापन समूह कमजोर हुने चिन्ता नेताहरूमा देखिएको छ। उनीहरूले अभिभावकत्व लिइराख्न भनेका छन्। आफू निकट नेताहरूलाई मात्र बोलाउँदा सभापतिले गुट भेला गरेको सन्देश जाने भएकाले नेताहरू नै आउँदा आफूलाई सजिलो हुने जवाफ बुढा नीलकण्ठ पुगेका नेताहरूलाई देउवाले दिएका थिए। उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजयकुमार गच्छेदार, पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाशशरण महत, नेताहरू एमपी साउद र बालकृष्ण खाँड लगायतका नेताहरू केही दिन अघि देउबालाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए। तीमध्ये उपसभापति खड्का, श्रेष्ठ, निधि, सिटौला, कोइराला र प्रकाशमान सिंह सभापतिको आकांक्षी छन्। पछिल्लो समय प्रवक्ता महतले पनि आफू कुनै हिसाबमा कम छैन भन्दै सभापतिमा दावेदारी प्रस्तुत गरिरहेका छन्। उनीहरूलाई सभापतिले वचन दिएमा वा सघाएमा आफूलाई सहज हुने बुझाइ छ। बुढा नीलकण्ठ भेलाको अगुवाई गरेका सिटौलाले फागुन 10मा आफ्नै निवास चण्डोलमा आफूपक्षीय नेताहरूको भेला राखेका थिए। सो भेलामा सिटौलाले सभापति देउबाको भनाइ पर्खिएको बताएका थिए। निधि, सिंह र शशाङ्क पनि आआफ्नै संवादमा छन्। उनीहरूबीच आगामी महाधिवेशनमा जो भए पनि एकमात्र हुने भनेर सल्लाह भइरहेको छ। सभापति देउबाले उनीहरूमध्ये जसलाई भन्छन् उसैलाई मान्ने भनेर अघि बढेका सिंह, निधि र शशाङ्कमा सम्भावना बढी भएको नेताहरू बताउँछन्। नेताहरूलाई महाधिवेशनले कतिसम्म छोइसकेको छ भने समूह फेरबदलमै समेत पुग्न थालेका छन्। संस्थापन समूहमा भए पनि नेता एनपी साउद अहिले संस्थापन इतर समूहसँग हेलमेल बढाइरहेका छन्। उनले शेखर कोइरालासँग मिल्ने अभिव्यक्ति दिँदै आएका छन्। गृहमन्त्री रमेश लेखक संस्थापन समूहमा छन्। एमाले काङ्ग्रेस गठबन्धन बनाउन भूमिका खेलेका उनी सभापति देउबाका विश्वासपात्र हुन्, तर उनी पनि महामन्त्री थापा निकट रहँदै आएको बताइन्छ।
सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना र भीष्मराज आङदाम्बेले पनि संस्थापन समूहमा रहेर भए पनि भूमिका नपाएको भन्दै महाधिवेशनका लागि सुरक्षित बनाउने कसरतमा छन्। नक्कली भुटानी शरणार्थी काण्डमा मुद्दा विचाराधीन रहेका नेता बालकृष्ण खाँड पनि शेखर निकट बन्दै गएका छन्। जेलमा रहँदा खाँडलाई भेट्न शेखर पटक पटक जेल नै पुगेका थिए। सभापति देउबाले अहिले बोल्ने बेला भएको छैन भनेर मौन बस्न खाँडलाई भनेका छन्। नेता मोहन बस्नेत पनि देउबाको विश्वासपात्र भए पनि शेखरसँग समदूरीमा छन्। प्रवक्ता महत देउबाको साथमा रहे पनि शेखरसँग पनि संवादमा छन्। गुटको मामिलामा कट्टर मानिन्छन् महत। सभापति देउबाले सबैलाई स्वीकार्य हुने उत्तराधिकारी छान्न ढिलाइ गरिरहेको र पदले गर्दा कसैलाई पाखा कसैलाई काखा हुने भएकाले समूह भेला गर्न र कुरा सुन्न नमिल्ने भएकाले देउबासँग असन्तुष्ट नेता भित्र्याउने सजिलो बाटो शेखरलाई छ। नेताहरूले गुट परिवर्तन गर्ने तयारीमा रहेको कुरालाई पर्ख र हेरको अवस्थामा राख्नुपर्ने सहमहामन्त्री महेन्द्र यादव बताउँछन्। शक्तिको पछि लाग्नु राजनीतिमा स्वाभाविक हो। सभापतिज्यूबाट नजिक नरहने व्यक्तिहरूका बारेमा भनिहाल्न हतार हुन्छ, उनले भने। नेताहरू नेतृत्व दौडमा लागे पनि महाधिवेशनको मिति भने टुङ्गिएको छैन। 4 वर्षपछि हुनुपर्ने महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्ने हो। तयारी नपुगेकाले सो समयभित्र महाधिवेशन नहुने प्रवक्ता महत बताउँछन्। यसमा नेताहरू पनि बाध्यात्मक रूपमा चित्त बुझाइराख्नुपर्ने अवस्थामा छन्। इतर समूहका नेता शेखर महाधिवेशन समयमा हुनुपर्नेमा खबरदारी गर्दै आएका छन्। सभापति देउबाले प्रधानमन्त्री नभइकन महाधिवेशनको काम सुरु गर्दैनन् भन्ने बुझाइमा नेताहरू छन्। शशाङ्क लगायतका नेताहरूले महाधिवेशन 2084 को आम चुनावपछि गर्नुपर्ने तर्क गर्दै आएका छन्। चुनावको मुखमा महाधिवेशन गर्दा त्यसको नतिजा आम चुनावमा देखिने उनको मत छ। पार्टीको चुनावको घात अन्तर्घातको चपेटामा आम चुनाव नपरोस् भनेर आफूले सो भनाइ राखेको र सम्भव भए 2082मै महाधिवेशन गराउँदा उपयुक्त हुने शशाङ्कले प्रष्टीकरण दिएका छन्। सभापति देउबा पनि शशाङ्कलाई देखाउँदै शीर्ष नेताहरूको मत बुझे जस्तो गर्दैछन् भने महाधिवेशनको मितिबारे मौन छन्। महामन्त्री थापा भने महाधिवेशन विधानले तोकेको समय सीमाभित्र हुने बताउँछन्। उनले गत वर्षको फागुनमा भएको महासमिति बैठकमा पेश गरेको दस्तावेजमा समेत सो कुरा उल्लेख गरेका थिए। महाधिवेशन एउटा नियमित प्रक्रिया हो। महाधिवेशनका बेला प्रतिस्पर्धा हुन्छ, समूहहरू बन्छन्। हाम्रो छलफल, ऊर्जा र बहस सबै त्यतैतिर नलगाउँ भन्ने कुरा मात्रै हो। थापाले भने महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको छ। विधानले तोकेको समय सीमाभित्र महाधिवेशन हुन्छ।